नमस्कार दर्शकवृन्द, हामी निरन्तर निर्वाचन अपडेटमा छौँ र निर्वाचन विशेषमा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बिहिबार भएको मतदानको मतगणना अहिले जारी छ र प्रत्यक्षतर्फको अन्तिम मत परिणामहरू आउने क्रम निरन्तर जारी छ र करिब करिब अन्तिम चरणमा छ। प्रत्यक्षतर्फको अन्तिम मत परिणाम आउने अब केही निर्वाचन क्षेत्रहरूमा मात्रै बाँकी छ भने निर्वाचनको समानुपातिक तर्फको मतगणना पनि क्रमिक रूपमा भइरहेको छ र प्रत्यक्ष र समानुपातिक दुवैतर्फको निर्वाचनमा प्राप्त मत परिणामलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ र अहिलेसम्मको यो प्राप्त नतिजालाई र यो मत परिणामलाई हेर्ने हो भने रासोपाले 2/3 बहुमतसहित सरकारको निर्माण गर्नेतर्फ आफूलाई अग्रसर गराइरहेको र त्यसतर्फ अग्रसर भइरहेको हामी देख्न सक्छौँ र यसले अब बन्ने सरकारलाई एक किसिमको संवैधानिक बलियो हैसियत पनि प्रदान गर्नेछ र मुलुकले राजनैतिक रूपमा स्थायित्व प्राप्त गर्ने र त्यो सँगै आम नेपाली नागरिकले चाहेको स्थायित्व, विकास र समृद्धिको आधार तय गर्ने अपेक्षा आम मतदाताले र आम नेपाली नागरिकले यति बेला गरिरहेका छन्। र यो निर्वाचन विशेषमा हामीले यो अहिले मत परिणामहरू सार्वजनिक भइरहेको र नेपालमा जुन गत भदौ 23 र 24 पछिको जुन नवयुवाले जुन जेनजी आन्दोलन भयो त्यसपछिको जगमा बनेको अन्तरिम सरकारले जुन यो निर्वाचन सम्पन्न गरेको छ, यो निर्वाचन पछिको यो परिणाम पछि अहिले मूलभूत रूपमा तीनटा कुराहरू आम नेपाली नागरिकका मनमा र आम मतदाताका मनमा छन्। एउटा समानुपातिक तर्फको जुन मत परिणामहरू प्राप्त भएको छ, यसको मत विभाजन र सिट सङ्ख्याको विभाजन राजनीतिक दलहरूमा कुन हिसाबमा हुन्छ र कुन दलले कति सिट प्राप्त गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी जसले प्रत्यक्ष निर्वाचनतर्फ आफूलाई बहुमतको एउटा बलियो हैसियततर्फ अग्रसर गराइरहेको छ, समानुपातिकमा पनि उसले त्यही हैसियतलाई कायम राख्दै 2/3 तर्फ अग्रसर हुन्छ हुँदैन, एउटा त्यो जिज्ञासा छ भने अर्को 2/3 प्राप्त राजनीतिक दलको संवैधानिक हैसियत र राजनीतिक अधिकार अब कुन स्तरमा पुग्ला, त्यो एउटा चासो छ भने र सँगसँगै अहिले उठिरहेको संविधान संशोधनका विषयहरू पनि उठिरहेका छन्। अब संविधानमा कतिपय कुराहरूमा संशोधन गर्नुपर्ने विषयहरू उठिरहेका छन्, त्यसलाई अबको सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन, यी विषयहरू मूलभूत रूपमा अहिले आम जिज्ञासामा रहेका छन्। र यस विषयमा हामीले कुराकानी गर्नका लागि आज स्टुडियोमा आमन्त्रण गरेका छौँ संविधानविद र नेपालको निर्वाचन प्रणालीका ज्ञाता वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ज्ञवालीज्यूलाई। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद सर।
जुन किसिमको यो आम निर्वाचनको जुन मत परिणाम आइरहेको छ, यसलाई यहाँ नेपालको निर्वाचन प्रणालीको एउटा ज्ञाताको हिसाबमा यहाँले चाहिँ कसरी यसलाई बुझिरहनु भएको छ अहिले?
हजुर, पहिलो कुरा त नेपालमा निर्वाचन धेरै पटक भए, 2016 सालमा पनि भयो होइन, 48 सालमादेखि लिएर 52 साल, 64 साल, 70 साल र 79 गरेर अहिले पनि भयो। यसमा मतदाताहरू एक ठाउँमा बसेको अवस्था देखिँदैन। अहिलेसम्मको यो इतिहास हेर्नुहुन्छ भने मतदाता एक ठाउँमा किन बसेनन् भन्ने अहिलेको अहम प्रश्न हो। अहिले कसरी लिने यो निर्वाचनलाई भन्दा एउटा पार्टी झन्डै झन्डै दुई तिहाईको मत प्राप्त गर्न अग्रसर भइरहेको अवस्था देखिन्छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ। हिजोका ठुला दलहरू जो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी, मधेस केन्द्रित दलहरू, यी दलहरू चाहिँ अब राष्ट्रिय पार्टी हुनलाई पनि उनीहरूले सङ्घर्ष गरिरहेको अवस्था देखिन्छ। भनेपछि यो अवस्थामा चाहिँ मतदाता जस्तो 2016 सालमा नेपाली काङ्ग्रेसको दुई तिहाई जस्तै थियो, त्यो किन मतदाता त्यतातिर गयो होइन। पछि एकमाना सरकार गिरिजाप्रसाद कोइरालाको पनि भयो, तर 36 र 72 भयो, पार्टी रहन सकेन। पछि फेरि नेकपा एमालेको भत्तै बढ्यो होइन। अब माओवादीको चाहिँ संविधान सभाको निर्वाचनमा 220 सिट पनि ल्याएको थियो होइन। त्यो एकैचोटि त्यो माओवादी मय पनि भएको अवस्था देखिन्छ। र त्यसको लगत्तै अहिले आएर 79मा हेर्ने हो भने नेपाली काङ्ग्रेस सबभन्दा ठुलो थियो, त्यसपछि नेकपा एमाले थियो, अनि माओवादी हुँदै मधेस केन्द्रित दलहरू थिए। आज ती सबै दलहरू पछाडि परेका छन्। राजसभा चाहिँ फेरि सबभन्दा ठुलो मात्रै होइन, एकमाना सरकारको बहुमतको सरकार मात्रै होइन, अब दुई तिहाईको मत पनि ल्याउन सक्ने चाहिँ अब आकलन गर्न सक्ने स्थिति आएको छ।
दुई तिहाईतर्फ जाने
भनेपछि यसले चाहिँ के देखिन्छ भन्दाखेरि कुनै पनि पार्टीले चाहिँ जनताको मन जित्न सके भने रहिरहनु रहेछ, होइन भने ठुला पार्टी पनि मरिच चाउरे चाहिँ चाउरिनु पर्ने, साना पार्टी पनि ठुला पार्टी बन्ने भनेपछि जनताको मत नै ले निर्धारण गर्छ पार्टी ठुला हुने या साना हुने। त्यो मत हुनलाई जनताले ट्रस्ट दिन पर्यो, अर्थात् जनतालाई पनि ती पार्टीले विश्वास दिन पर्यो र जनताको डेलिभरी चाहिँ पुग्यो पुगेन, सुशासन भयो भएन, जनताको मन जित्यो जितेन भन्ने कुरालाई चाहिँ पार्टीले ख्याल नगरेको कारणले ठुला पार्टी पनि साना पार्टी भए, साना पार्टीले पनि ठुला पार्टी बने। जुन चाहिँ ठुला पार्टीलाई त बन्नलाई चाहिँ पहिला ठुला पार्टीहरूले गर्न नसकेका कुराहरूलाई चाहिँ यसले आशा देखाएको कारणले पनि ठुला पार्टी बनेको अवस्था देखिन्छ। त्यसैले आशा देखाउने मात्रै होइन, कानुन पनि सबभन्दा महत्त्वपूर्ण हुन्छ। कानुन गरेर जनताको मन जित्यो भने त्यो स्थिरता रहन सक्छ। धेरै मुलुकमा अमेरिकामा दुईवटा दल छन्, अरू पार्टी आउँदैनन्। उसमा चाहिँ बेलायतमा दुईवटा दल छन्, अरू पार्टी आउँदैनन्। तिनीहरूले सुशासन दिन सकेका छन्, विकास निर्माण दिन सकेका छन् र स्थिर भइरहेछन्। तर हामी कहाँ यो स्थिति देखिँदैन। यो अस्थिरता या ठुला पार्टी साना हुने, साना पार्टी ठुला हुने भन्ने कुरो जनता चाहिँ एक ठाउँमा बसेको देखिँदैन। त्यस कारण अबको निर्वाचनमा जनता एक ठाउँ बस्नको लागि ती ठुला दलहरूले जनताप्रति नै जवाफदेही हुने, जनताप्रति चाहिँ एउटा रेस्पोन्सिबिलिटी हुने त्यो काम गरियो भने फेरि ती ठुला पार्टी ठुला पार्टी नै रहन सक्छन्, होइन भने फेरि मरिच चाउरे चाहिँ साना पार्टी नै झर्न सक्छन्। त्यो ख्याल चाहिँ, त्यो हेक्का चाहिँ ती दलहरूमा हुनुपर्छ, ठुला पार्टी भएका दलहरूमा।
जस्तो अहिले नै हामीले यो निर्वाचन हेर्ने भने यो निर्वाचन नियमित समयमा भएको निर्वाचन होइन, यो चाहिँ अप्रत्याशित एक किसिमको निर्वाचन भन्न सक्छौँ हामीले, किनभने नियमित समयभन्दा अगाडि भयो र एउटा विशेष परिस्थितिमा विशेष घटनाक्रमबाट यो निर्वाचनको परिस्थिति निर्माण भयो र यसको लागि चाहिँ अन्तरिम सरकार पनि त्यसअनुसार चाहिँ गठन भयो र त्यो अन्तरिम सरकार गठन गर्दाखेरि नै मुख्य कार्यादेश नै त्यो सरकारलाई चाहिँ यो निर्वाचन गराउने भनेर कार्यादेश दिएको थियो। यसको जग हामीले चाहिँ भदौ 23 र 24 को जुन नवयुवाहरूको एउटा चाहिँ विद्रोह भयो, त्यो विद्रोहलाई हामीले लिन सक्छौँ। त्यसको जग चाहिँ के हो त भन्दा मुलुकमा अहिले देखिएको जुन सुशासनको अभाव देखियो, भ्रष्टाचार बढ्यो भन्ने कुराहरू आयो, राजनीतिक तन्त्रमा एकदमै मनपरी तन्त्र चाहिँ मौलाएर गयो, आफू अनुकूलका मान्छेलाई मात्रै प्रोत्साहन गर्ने कुराहरू भयो भन्ने जुन कुराहरू आयो, यहाँले अघि उठाउनु भएको प्रसङ्ग जस्तै यही कुराको जगमा यो निर्वाचन भएर एउटा चाहिँ नयाँ जनादेश प्राप्त भइसकेको अवस्थामा अब आउने राजनीतिक दलको जिम्मेवारी पनि त्यही हिसाबमा जाला नि, होइन हजुर?
हो, एकदमै हो। तपाईँले अहिले कुरा उठाउनुभयो यो अन्तरिम सरकार कसरी गठन भयो भन्ने भने भदौ 23 र 24 को जुन आन्दोलन भयो त्यो आन्दोलनलाई अब रेजिम चेन्ज गर्ने भन्ने आन्दोलन त होइन। उहाँहरूले त्यो जेनजी पुस्ताले पनि त्यो मागेको अवस्था देखिँदैन थियो। उहाँहरूले केवल तिनवटा माग थियो। एउटा चाहिँ सुशासन हुनु पर्यो यो देशमा भन्ने थियो एउटा, अर्को चाहिँ यो प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ, जो प्रधानमन्त्री हो कि राष्ट्रपति भन्ने चाहिँ त्यो थियो। अब जति पनि दलहरूमा ठुला नेताहरूका छोराछोरी पनि एकदमै बाबुआमाले कमाएको सम्पत्तिमा हालिमाली गर्यो भन्ने पनि त्यो त अन्त्य हुनुपर्छ भन्ने तिनवटा माग लिएर आएको अवस्था थियो।
नेपो बेबी भन्ने ट्रेन्ड एउटा चल्यो नि,
र आखिर चाहिँ 23 र 24 को घटना भयो। घटना भइसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु पर्यो। कोलिसन गभर्मेन्ट डिफिटेड भयो। डिफिटेड भइसकेपछि अब अन्तरिम सरकार बनाउनुपर्छ भनेर लागि र जहाँ चाहिँ राष्ट्रपति कार्यालयबाट पनि म लगायत 5 जना संविधानविदहरूलाई बोलाउनु भएको थियो र अन्तिम सरकार संसदबाट बनाउने कि संविधानबाट बनाउने भन्ने प्रश्न थियो। विषम परिस्थिति थियो, संसदबाट बन्न सक्दैन भन्ने जेनजी आन्दोलनका अगुवाहरूले भनिरहनु भएको थियो। संसद विघटन गर्नुपर्छ भन्ने भएको थियो। संसद विघटन गरेपछि कसरी सरकार बनाउने भन्ने चाहिँ हामी 10-10 घन्टासम्म पनि त्यहाँ छलफल चलाउनु पर्यो र छलफल चलाइसकेपछि अन्त्यमा के भयो भन्दाखेरि संसदका 4वटा 5वटा विकल्पमध्ये कुनै पनि अन्तरिम सरकार बन्न सक्ने स्थिति रहेन। त्यसपछि इमर्जेन्सी लगाएर अन्तरिम सरकार गठन गर्ने कि भन्ने थियो, त्यो पनि भएन। त्यसपछि एउटा प्रस्ताव ल्याएर संसदबाट गर्ने, पारित गर्ने, अन्तरिम सरकार बनाउने भन्ने त्यो पनि भएन। अनि बाहिरबाट गर्नलाई चाहिँ के भन्ने भन्दा एउटा चाहिँ जेनजी आन्दोलनलाई टेक्नु पर्यो, जहाँ चाहिँ पोलिटिकल सोभरेन्टी भनिन्छ र त्यसको चाहिँ त्यो कतैबाट पनि सरकार जन्मिन नसकेपछि अनि त्यसलाई विषम परिस्थिति भनियो छ। विषम परिस्थिति भनेको डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताले कानुन जान्दैन, संविधान पनि चिनेन, त्यतिखेर सिद्धान्त बमोजिम र जेनजी आन्दोलनलाई टेक्यो अनि उसको इच्छा आकाङ्क्षा भन्यौँ र प्रधानमन्त्रीको सिफारिस केपी शर्मा ओलीले पनि सिफारिस गर्नुभयो।
आवश्यकताको सिद्धान्तले
हामी धारा 66लाई प्रयोग गरेका थियौँ त्यतिखेर, अब बाहिर त त्यो आएन। 66 बमोजिम उहाँले सिफारिस दिएपछि राष्ट्रपतिले त्यसलाई चाहिँ नियुक्ति गर्ने भन्ने भयो। संसदका दलहरूको पनि परामर्श राष्ट्रपतिले लिनुभयो, त्यसलाई पनि त्यहाँ रेकर्ड गरेर अनि राष्ट्रपतिमा भएको अधिकार जुन चाहिँ धारा 61(4) बमोजिम चाहिँ अन्तरिम सरकारका प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई नियुक्ति गर्ने भन्ने 6 महिनाको चाहिँ डेट तोकेर यसरी अन्तरिम सरकार बनाइएको थियो। त्यो अन्तरिम सरकार बनाइसकेपछि सबै दलहरूले यो त संविधान सम्मत भएन, यो त अवैधानिक भयो भन्ने पनि आयो। तर अहिले चाहिँ यो सरकारले 6 महिनाकै दिनमा, जहाँ 21 गते नै त्यतिखेर तोकिएको थियो, 21 गते नै उहाँले एकैचोटि, यो सरकारले एकैचोटि एकै चरणमा निर्वाचन सम्पन्न गराउने काम भएको छ। उहाँहरू बधाईको पात्र पनि हुन्छ। एक थोपा रगत नबहिकनै यो निर्वाचन पनि सम्पन्न भएको छ। यो यसले चाहिँ ट्यासिट कन्सेन्ट जनताले दियो हुनाले यो सरकारको अवैधानिक भन्दा पनि वैधानिकता देखियो, संविधान सम्मतै मान्य डक्ट्रिन अफ नेसेसिटी भए पनि। र अहिलेको अवस्था त अब यो निर्वाचनले चाहिँ जनताले एउटा पार्टीलाई मात्रै होइन, धेरै पार्टीलाई चाहिँ मत दिएका छन्। अब कोही ठुला पार्टी भए दुई तिहाईको नजिक, कोही चाहिँ अब 10%, 15%, 20% भयो हुनाले संसदीय शासन पद्धतिमा वास्तवमा बलियो अपोजिसन हुनुपर्ने र रुलिङ पार्टी चाहिँ अब बहुमत हुनुपर्नेमा झन् दुई तिहाईको अवस्था छ। त्यसले गर्दा अलिकति असन्तुलन हुन्छ कि भन्ने प्रश्न चाहिँ अहम छ, किनभने संसदीय शासन 66 मुलुकले चलाइरहेछन्।
यहाँलाई मैले यही सोध्न लागेको थिएँ, जस्तो जुन हिसाबमा परिणाम आउने देख्यो त्यसमा प्रतिपक्षी दलहरू सबै एकतिर रह्यो भने पनि उनीहरूको चाहिँ उनीहरूले देखाउने भूमिकामा त हामीले अहिले प्रश्न उठाउन सक्दैनौँ र त्यो प्रश्न उठाउने स्थान पनि रहँदैन।
हजुर,
त्यो भूमिका उत्तिकै जिम्मेवारीपूर्ण निर्वाह गर्नुपर्ने हो। तर सङ्ख्यात्मक रूपमा हामी जाँदाखेरि चाहिँ प्रतिपक्षको उपस्थिति चाहिँ संसदमा कमजोर देखिने हो कि भन्ने छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ हामी?
होइन, एकदमै हो। जस्तो चाहिँ 66 मुलुकमा अध्ययन गर्दाखेरि के देखिन्छ भने संसदीय शासन पद्धतिको मुलुकमा 40% 45% अपोजिसन भयो भने त्यसलाई बलियो अपोजिसन मानिन्छ, प्रतिपक्ष मानिन्छ, त्यसका कुरा चाहिँ रुलिङ पार्टीले सुन्नुपर्छ भन्ने मानिन्छ। हुन त 10%भन्दा मुनिको चाहिँ इन्डियामा एकचोटि भयो, 10%भन्दा मुनि भने अपोजिसन मानिँदैन भनिन्छ क्या। 10% त सामान्य भयो, 30%भन्दा माथि 45%भन्दा मुनि चाहिँ या 49भन्दा मुनि चाहिँ सबभन्दा बलियो मानिन्छ। अझ 30% पनि यसले ल्याउँछै ल्याउँदैन त, दुइटै सबै जोड्दाखेरि दुई तिहाई उसको आयो भने त 66% उसको छ, 33% भनेपछि 40% 45% चाहिँ अपोजिसन बलियो मानिन्छ। यो चाहिँ अझै सबै जोडेर एउटा पार्टी मात्रै त होइन, धेरै पार्टी मिलेर 33% 30% भयो भने यो कमजोर अपोजिसनको रूपमा हामी भन्न सक्छौँ। 40%, 45%, 49% भइदिएको भए बलियो प्रतिपक्ष हुन्थ्यो, त्यसलाई चाहिँ लगाम लगाउन चाहिँ सक्थ्यो। तर कम्पिटेन्ट सांसदहरू गइदियो भने लगाम लगाउन त सक्छन्, फेरि त्यो नहुने भन्ने होइन।
त्यसमा पनि प्रत्यक्ष निर्वाचित भएर आउने जुन एक किसिममा प्रभावशाली नेतृत्वहरू थिए भनौँ न, प्रत्यक्षमा प्रतिस्पर्धामा गएका उनीहरू सबै पराजित भएको अवस्थामा अब समानुपातिकबाट आउनेले त्यस किसिमको भूमिका खेल्न सक्छ कि सक्दैनन् भन्ने एउटा प्रश्न पनि छ नि आम मानसमा।
हो, एकदमै हो। अब समानुपातिकमा कस्तो चाहिँ उम्मेदवार दिनुभएको छ त्यो पछि आएपछि थाहा होला, तर प्रत्यक्षमा हेर्नुहुन्छ भने सबै ठुला दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी या समाजवादी जो छन् मधेस केन्द्रित दलहरू सबै चाहिँ एउटा दिग्गज नेताहरू भनौँ न, एउटा अनुभवले खाइसकेका, प्रभावशाली भएका, यी देश पनि चलाएका हाँकेका मान्छेहरू, पूर्व प्रधानमन्त्रीहरू सबै जसो होइन हारिसक्नु भएको अवस्था देखिन्छ।
सूची आउनै बाँकी छ। हिजोको संसदमा जसले प्रभावशाली आफ्नो प्रभाव देखाएको थियो उहाँहरू,
एउटा पुष्पकमल दाहाल जो चाहिँ मेच्योर्ड मान्छे जस्तो एकजना मात्रै देखियो अवस्था देखिन्छ अहिलेसम्म हेर्ने भने, धेरै यो खाइसकेको अनुभव भएको पूर्व प्रधानमन्त्रीको रूपमा हेर्नुहुन्छ भने त्यस्तो देखिन्छ। नभए त सबैजसो न्यु कमरहरू आउनुभएको छ। अब उहाँहरू स्किलमा चाहिँ अन्यथा भन्न सकिन्न, धेरै विद्वानहरू बाहिर पढे लेखेका पनि हुनुहुन्छ। ठुला दल अहिले बन्नुभएका ठुला दलकोमा पनि धेरै पढ लेखेका, बाहिरबाट पढेका, यहाँ पनि पढ लेखेका पढेका, एउटा चाहिँ युवा शक्ति आएको छ। युवा शक्तिलाई कम आँक्न त मिल्दैन, तर यो शासन शैलीमा, शासन प्रणालीमा भिजेको या शासन सञ्चालन गरेकोमा अनुभव त कमी छ, तर गर्दै गर्दै जाँदा त फेरि पर्फेक्ट हुन्छ, नहुने भन्ने होइन।
यसमा एउटा अब शङ्काको सुविधा, रुलिङ पार्टीलाई शङ्काको सुविधा भयो। कमजोर प्रतिपक्ष हुँदाखेरि उसले आफूले चाहेको कुराहरू गर्न सक्छ, त्यसलाई चाहिँ शङ्काको सुविधाको आधारमा अब जो रुलिङ पार्टी हुन्छ उसले चाहिँ जुन आम जनअपेक्षा छ समृद्धि, सुशासन, भ्रष्टाचार मुक्त मुलुक, त्यसमा चाहिँ कठोर नीति लिएर त्यसमा चाहिँ काम गर्न ऊ सक्षम हुन्छ भन्ने एउटा शङ्काको सुविधा त उसलाई दिन सकियो नि त्यसमा।
बेनिफिट अफ डाउट चाहिँ हामी लिनुपर्छ। एकदमै हो, किनभने पहिलो चाहिँ रासपा भनेको चाहिँ भर्खरको न्यु कमर हो भनेर हेर्ने भने पनि 79बाट केही सिट सङ्ख्यामा आएको ती अनुभव भएका मान्छे पनि फेरि दोहोरिएका छन्। रासपाको कुरा गर्ने भने अन्य पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमालेका केही मान्छे पनि केही दोहोरेका छन् होइन। उहाँहरू जति प्रतिशत ल्याउनुहुन्छ, सबैको जोड्दा 30% होला, 33% होला, 35% होला। तर रासपाको पनि भर्खरका यङ मान्छे आए भन्दैमा चाहिँ कम पढेका भन्ने पनि देखिँदैन। धेरै जसो मास्टर डिग्री गरेका, ब्याचलर गरेका, बाहिर पढेका पनि छन्। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ बेनिफिट अफ डाउटको कुराहरू लिएर उहाँहरू पनि सक्षम छन् भन्ने चाहिँ हामी आकलन गर्न सकिन्छ। अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने प्रश्न हो। हिजोको जस्तै ठुला दलहरूले आफूलाई चाहिँ भयङ्कर ठुलो मान्छे जनताबाट चुनेर गएको चाहिँ अब मान्य भन्छौँ नि हामी, होइन? जनता नै मान्य हो नि, जनता नै जनार्दन न्यायाधीश हो नि वास्तवमा, होइन? भनेपछि त्योभन्दा म ठुलो भन्ने भने त अर्कै हो। तर उहाँले राजनीतिक संस्कार देखाउन सक्छ सक्नुहुन्न। पहिलो चाहिँ राजनीतिक संस्कार, सुशासनमा आफूलाई कति चरितार्थ गर्न सक्नुहुन्छ, कति परीक्षण गर्न सक्नुहुन्छ, त्यो अग्नि पक्षमा कति उत्रिन सक्नुहुन्छ भन्ने प्रश्न उहाँहरूमा देखिएको छ। अब उहाँहरूले गर्नु न भन्ने भन्दा पनि बेनिफिट अफ डाउट त मैले भन्नुभएको छ, त्यो चाहिँ शङ्का सुविधा उहाँहरूलाई दिएर उहाँहरू जनताको जुन म्यान्डेट छ, अपार चाहिँ उहाँलाई मत प्राप्त छ, त्यो मतलाई चाहिँ सदुपयोग चाहिँ सुशासनमा लगाउनु पर्यो, भ्रष्टाचार रहित देश बनाउनु पर्यो। पहिलो कुरा चाहिँ सुशासनै हो। जेनजीको आन्दोलनको माग पनि त्यही थियो। र स्थिर सरकार दिन पर्यो। 5 वर्षलाई अब बहुमत सरकार चाहियो भन्दा भन्दै पनि 2/3 छ भने त 5 वर्षसम्म एउटा प्रधानमन्त्री बनोस्, 5 वर्षसम्म संसद विघटन नहोस्, 5 वर्षसम्म कसैले चाहिँ त्यही पार्टीबाट पनि विघटन नहोस्, अविश्वास प्रस्ताव चाहिँ त्यहीँभित्रबाट नआओस्। अब त एउटा पार्टीको कुरा हो नि, भने अरू पार्टीको त कुनै औचित्य रहेन नि।
औचित्य रहेन
त्यसैले त्यही पार्टीको हातमा गयो। अब 5 वर्ष चलाउने, 2 वर्ष चलाउने भन्ने त्यो पार्टीमै रह्यो। यदि चाहिँ 5 वर्ष चलेन भने फेरि ठुला पार्टी जसरी हैसियत चाहिँ साना पार्टीको रूपमा आउनुभयो, उहाँहरूको हैसियत पनि भोलिको फेरि चाहिँ अर्को चुनावमा त अब 85 सालको के अरे 27 सालको चुनावमा त त्यही हुन्छ फेरि।
भोलिको अवस्थामा नेपाली आम नागरिकले त्यही गरिदिन्छ, त्यही हुन्छ।
त्यस कारणले त्यसलाई पनि उहाँहरूले हेक्का राख्नुपर्छ।
त्यो विषयमा हामीले कुरा गरिरहँदाखेरि अहिलेसम्मको अब हामीले मत परिणामलाई एनालाइसिस गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै हामीले अहिले चर्चा गरिरहेको स्थानमा अबको भावी सरकार उसकै नेतृत्वमा र उसैले बनाउने नै देखिन्छ अहिलेसम्मकै मत परिणाम पनि।
हो,
अब प्रत्यक्षमा त करिब करिब सबैलाई जानकारी पनि छ, जति सिट जित्यो उसले त्यति पाइ नै हाल्छ। अब समानुपातिकको पनि मतगणना त भइरहेको छ।
हजुर। हो।
यो समानुपातिकको मत परिणाममा जुन मत प्राप्त गर्छ दलले, त्यसको चाहिँ मत विभाजन कसरी हुन्छ र अहिले रासोपाले पाइरहेको सिटको अनुपातमा अब समानुपातिकबाट थपिँदाखेरि हामीले अहिले चर्चा गरेको जस्तै उसले 2/3 हैसियत र अझ 2/3 भन्दा बढी सिट प्राप्त गर्ने उसको चाहिँ त्यो स्थानमा रासोपा पुग्न सक्ने अवस्था चाहिँ देखिन्छ कि देखिँदैन? ट्रेन्ड के छ, कसरी विभाजन हुन्छ?
अब पहिलो कुरा त अहिले चाहिँ रासोपाले प्राप्त गरेको मत प्रत्यक्षमा हेर्ने भने 125 सिटसम्म अहिलेसम्म देखियो छ। 125 सिट भनेको बहुमत प्रतिनिधि सभामा बहुमत हुनलाई 138 चाहिन्छ, 138 चाहिन्छ। प्रत्यक्षमै 125 सिट भयो भने अब 138 मत प्राप्त गर्नलाई उसलाई चाहिँ कति चाहिने भन्दा 5 र 8 भनेपछि 13 मत, 13 सिट, 13 सिट भएपछि 138 भयो।
13 सिट भए
अब 2/3 ल्याउनलाई 184 मत चाहियो, 184 सिट चाहियो।
184 चाहियो,
अब अहिले प्रत्यक्षमा 125 सिट आउँछ भने उसलाई चाहियो 184 भनिसके पछाडि 60, 59, 60 भनौँ न, त्यति सिट चाहिँ समानुपातिकमा ल्याउनु पर्ने हुन्छ।
करिब करिब 60 सिट, 59 60,
अहिलेको हेर्ने भने 59% होइन, त्यो समानुपातिकमा हेर्दाखेरि 59 अहिले जति काउन्ट भएको छ 20-22 लाख छ, 59%, 60%, कहिले 54% घट्दै कहिले बढेको छ होइन। अब अहिलेको मत चाहिँ कति छ भन्दाखेरि बालिक मताधिकार हेर्ने हो भने नेपाली जनताको जनसङ्ख्या हेर्दाखेरि 3 करोड हो, 3 करोड चान्चुन छ। त्यसपछि बालिक मताधिकार भएका 1 करोड 89 लाख हो र अहिले खसेको मत कति भन्दाखेरि 1 करोड 23 लाख चान्चुन छ।
23 लाख,
त्यसको अब बदर मत पनि आउँछ। बदर मत कति हुन्छ? बदर मत पनि 1 करोड 23 लाखबाट माइनस घटाएर अब पहिला 5% या 7% होला भने 7% हुँदाखेरि 3-4 लाख 5 लाख चाहिँ घट्यो।
5% हाराहारी राखौँ न अहिलेलाई, 5% 7% हाराहारी
ल एकछिन मान्नुहोस्, 1 करोड 20 लाख सदर मत भयो।
घट्यो।
पहिलो चाहिँ अब समानुपातिको कसरी डिभाइड गर्ने, भाग गर्ने भन्दाखेरि एउटा क्योसेन्ट भन्ने चाहिँ एउटा सूत्र छ। त्यतिखेर 2012 सालमा नेपालमा निर्वाचन प्रणाली कस्तो हुने भनेर 5 जनाको एउटा विज्ञ समूह थियो, त्यसमध्ये म एउटा विज्ञमा थिएँ र मलाई निर्वाचन प्रणाली केही जिम्मा दिइएको थियो। विश्वका 219 मुलुकका निर्वाचन प्रणालीको अध्ययन गरेर निर्वाचन आयोगलाई निर्वाचन प्रणाली चाहिँ नेपालमा डेभलप गर भनेर 4वटा निर्वाचन प्रणाली 22वटा परिवारको मैले प्रतिवेदन बुझाएको थिएँ अङ्ग्रेजी नेपालीमा। त्यो निर्वाचन प्रणालीको एउटा पछि चाहिँ क्योसेनको सूत्र बनाइयो। क्योसेनको सूत्र बनाउँदाखेरि त्यो अवस्था कस्तो थियो भन्दाखेरि ऐनमा पनि आयो। त्यो ऐनमा आउँदाखेरि पहिला सदर मत एउटा हेर्न पर्यो, सबै खसेको मत एउटा बदर मत घटाएर सदर मत भन्यो 1 करोड 20 लाख भन्नुहोस् सदर मत भयो। त्यस पछाडि चाहिँ त्यसको 110 सिट छन्, 110 सिट छ, उसले पाउने कति प्रतिशत कुन पार्टीले, त्यसमा चाहिँ हिसाब गर्ने हुन्छ।
110 सिट आउने भएको भएर
त्यो निर्वाचन आयोगले त्यो क्वेसनको सूत्रबाट गर्छ। त्यो प्रतिशत चाहिँ कति एउटा पार्टीले चाहिँ 60% पायो भने के हुन्छ, सदर मत अनि इन्टु चाहिँ 110 र अनि चाहिँ उसले 60% त्यसको सिट सङ्ख्या त्यहाँ निर्धारण हुन्छ, त्यो भाग गर्दाखेरि आउँछ। त्यसपछि जस्तो कसैले 3% ल्यायो या 3% ल्याएन भने त्यो काउन्ट हुँदैन, त्यो खेर गयो भने एउटा 60 एउटा प्रत्यक्षमा एक सिट आयो, 3% पायो भने राष्ट्रिय पार्टी भयो, एउटा सिट पायो 10वटा सिट पायो तर चाहिँ 3% ल्याएन भने 3% नल्याएको त्यो मत खेर गयो, त्यो खेर गयो, त्यो गइगयो, कहीँ सिट काउन्ट हुँदैन।
राष्ट्रिय दलको मान्यता पनि पाएन।
तर 3%भन्दा माथि ल्यायो, एउटा सिट चाहिँ जित्यो, 10वटा सिट जित्यो, 3% भने राष्ट्रिय पार्टी भयो। अब त्यो पार्टीले एउटा कुनै पार्टीले चाहिँ 10% ल्यायो, 3%भन्दा माथि 5% ल्यायो, 7% ल्यायो, 10% ल्यायो, या 101 करोड 20 लाखको 10% इन्टु 110मा भाग गरेर अनि सिट सङ्ख्या निर्धारण हुन्छ। त्यही अनुसार हेर्ने भने जस्तो राष्ट्रसभाको 60% ल्याइदियो भने त्यसको हिसाब चाहिँ 110बाट 60% अनि 1 करोड 20 लाखको हिसाबबाट क्वेसन प्रणालीबाट गर्ने हो। त्यो निर्वाचन आयोगले हिसाब निकाल्छ त्यो।
अहिले हामीले कुरा गर्दा हामीले अहिले यो समयमा बसेर हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 कम्तीमा नै 2/3 पुर्याउनका लागि 60 सिटको हामीले अनुमान गऱ्यौँ भने उसले 60 लाख यदि मत लिएर आयो भने उसको 60 सिट आउने भयो
हो 60 लाख 60 लाख मत ल्याउँदा बित्तिकै उसले चाहिँ 110को सङ्ख्यामा गर्ने त 62 सिट जति प्राप्त गर्न सक्छ।
हाराहारी।
जस्तो 5% ल्यायो भने 7वटा सिट होइन, 10% ल्यायो 12, 15, 12, 13वटा सिट यस्तो आउन सक्छ, किनभने 110 छ, त्यो जति प्रतिशत छ त्योभन्दा माथि सिट आउँछ, किनभने 110 सिट छ नि त। त्यो चाहिँ 100मा 60% भनेको त त्यो त 62% हुन्छ, 61% सिट हुन्छ, 61वटा सिट हुन्छ, त्यसरी हिसाब आउँछ। त्यो तपाईँले भाग गर्दा बित्तिकै क्वेसन प्रणालीबाट आउँछ।
अब अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि नाउला भन्ने किसिमको पनि छैन, जुन समानुपातिकमा आइरहेछ सिट।
होइन, 59% त अहिले देखिएको छ भनेपछि 59%ले 61 सिट भयो होइन, 61 सिट भनेपछि 125 र 61 भन्दा बित्तिकै त 186 सिट हुन्छ होइन, 166 सिट त 184 त दुई तिहाई भयो। दुई तिहाई मत चाहिँ अहिलेको गणना समानुपातिकको हेर्दाखेरि राष्ट्रपाको आउने सक्छ भन्ने चाहिँ आकलन गर्न सक्ने ठाउँ भयो।
जस्तो हामीले अहिले कुरा गरिरहँदाखेरि 47मा प्रजातन्त्र पुनर्स्थापना भएपछिको ट्रेन्डको कुरा गरौँ, नेपालमा यस किसिमको जनमत प्राप्त गरेर चुनावी उस परिणामबाट आएको दल सम्भवतः अब राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो हुनेवाला छ यही हैसियतमा आएको स्थितिमा। अब यो अवस्थामा चाहिँ यो 2/3 प्राप्त दलको चाहिँ संवैधानिक र कानुनी हैसियत चाहिँ कस्तो हुन्छ? अब
अब अहिलेको राष्ट्रसभाको मूल्याङ्कन गर्ने या कम्पेयर गर्ने भने 2016को 109 सिट ल्याएको नेपाली काङ्ग्रेस पनि थियो, त्यतिखेर दुई तिहाई नै मानिन्थ्यो होइन।
नेपाली काङ्ग्रेस त्यति बेलाको 47 पछि त अब छैन,
47 पछाडि त यो बाहेक अर्को देखिएन र नेपाली काङ्ग्रेस पनि एकमना सरकार आएको थियो 48 सालमा। अनि त्यसपछि जुन चाहिँ अहिले 74 79मा चाहिँ हेर्ने भने दुईवटा पार्टी मिलिएको थिए, माओवादी र उसको दुईवटा पार्टीको कारणले भएको थियो नेकपा।
तर बहुमत प्राप्त मात्रै थियो। नेकपा आयो थियो,
तर अहिले चाहिँ एकल पार्टीले चाहिँ एकमना सरकार जो बहुमत मात्रै होइन दुई तिहाईको हाराहारी या दुई तिहाई नै प्राप्त हुन सक्ने यो पहिलो पटक नै नेपालको इतिहासमा उसले चाहिँ आफ्नो इतिहास चाहिँ अभिलेख राख्ने हैसियतमा बनायो। भनेपछि यो अवस्थामा चाहिँ अब उसको संवैधानिक हैसियत के हुने, कानुनी हैसियत के हुने भन्ने प्रश्न त एकदमै फ्लेक्जिबल तरिकाले, सुविधाजनक तरिकाले एकमना सरकार बन्ने भयो। धारा 76(1) गत सालको 79 सालमा धारा 76(1) भनेको बहुमतको एकल पार्टीको बहुमतको सरकार बन्ने चाहिँ 5 वर्षमा नै निष्क्रिय भएको थियो। त्यो धारा 76(1) कसैको आउँदैन थियो, त्यो त्यत्तिकै चाहिँ धारा 76(2) कोलिसन गभर्मेन्ट नै रोमलिएको थियो। दुई पटक चाहिँ विघटन पनि भयो होइन, पहिला 74 सालका निर्वाचनमा पनि। त्यस पछाडि चाहिँ अनि धारा 76(3) 5 पनि पुगे होइन। त्यस्तो अवस्था अस्थिरै अस्थिर सरकार बनेको थियो, संसद विघटन भएको थियो। तर आजको दिनमा हेर्ने भने 76(1) को चाहिँ पहिलो पटक यो संविधान 74-72 सालमा बनेपछि पहिलो पटक नै एकमना सरकारको यो प्रयोग हुँदैछ।
त्यसको प्रयोग हुँदैछ। अब
त्यो पनि एउटा एकमना सरकार भएन, बहुमतको होइन कि दुई तिहाईको हारहरू यहाँ पुगेको भनेपछि यो पहिलोपटक भयो, यो ऐतिहासिक नै हो।
दुई तिहाईको सर। अब जस्तो अहिले हामी यहाँ चर्चामा पनि छ, यस अगाडि पनि कुरामा आएको थियो, राजनीतिक दलहरूले त चर्चा परिचर्चा पनि गरिरहन्छन्, संविधानमा केही कुराहरू अपूर्ण छन्, त्यसलाई चाहिँ पूर्णता दिनुपर्ने कुरा छ, केही संशोधनका विषयहरू छन्। अब यो दुई तिहाईको हैसियत प्राप्त गरेको राजनीतिक दलले त जनताका आवश्यकताका विषयहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधनको चाहिँ त्यो अधिकार पनि उसले राख्छ नि, होइन? त्यो हैसियत राख्छ नि उसले।
अब प्रतिनिधि सभामा चाहिँ उसले अरू पार्टीहरूसँग कोलिसन गर्न परेन, दुई तिहाई ल्यायो भने, जस्तो प्रतिनिधि सभामा कोलिसन गर्न परेन, राष्ट्रिय सभामा जस्तो संविधान संशोधनलाई
राष्ट्रिय सभा त उसको छैन, फेरि
प्रत्येक सदनले दुई तिहाई बहुमतले पारित गर्नुपर्छ। जुनसुकै सदनमा उत्पत्ति होस् संविधान संशोधनको विधेयक, प्रतिनिधि सभा उत्पत्ति होस् या राष्ट्रिय सभा उत्पत्ति होस्, इच एन्ड एभ्री चाहिँ एसेम्ब्लीमा त्यसको के हुनुपर्छ भन्दा दुई तिहाई मत हुनुपर्ने स्थिति देखिन्छ। अझै प्रदेशको सवाल जोडियो भने त प्रदेशका सङ्ख्याको सीमारेखा भयो भने प्रदेशका दुईटाको सीमा भयो भने त दुईटाको चाहिँ बहुमत दुई तिहाई ल्याउनु पर्ने हुन्छ। होइन, प्रदेशको अनुसूची 6 बमोजिमको एकल अधिकारको संशोधन गर्नु पर्यो भने त 7वटा प्रदेश छ भने, संसद छ भने 5वटा प्रदेश संसदहरूले दुई तिहाई बहुमतले पारित गर्नुपर्ने हुन्छ। सङ्घीय संसदले पनि दुई तिहाईले पारित गर्नुपर्छ। त्यो कठोर संविधान छ संशोधन गर्नलाई। यो संशोधन गर्नलाई त अब दुई तिहाई प्रतिनिधि सभामा आयो भने प्रतिनिधि सभामा अरू दलसँग सहमति खोज्न परेन, आफै एकल नै काफी भयो।
परेन।
राष्ट्रिय सभाको लागि चाहिँ गर्ने हो भने कुनै पनि 4वटा 5वटा दलहरू राष्ट्रिय सभामा हुनुहुन्छ, त्यहाँ दुई तिहाई हासिल गर्नलाई दुईवटा वा तिनवटा दल चाहिँ उहाँहरूलाई ट्रस्ट दिन पऱ्यो र उहाँहरूले सहमति गर्यो भने संविधान संशोधन गर्न सक्ने त्यो ठाउँ हुनसक्छ एक। अर्को दोस्रो चाहिँ उहाँहरूले गर्न सक्ने भनेको एउटा सरकार बनाउनलाई कसैसँग सोध्नै परेन, बहुमतकै भयो, धारा 76 एकै भयो। दोस्रो कुरा चाहिँ बहुमत दुई तिहाईको यदि प्रतिनिधि सभा छ भने त्यतिखेर चाहिँ संवैधानिक निकायका प्रमुखहरू, सदस्यहरू या सर्वोच्च अदालत या सर्वोच्च अदालतका न्यायाधीशहरू, न्याय परिषद सदस्यहरूलाई दुई तिहाई भएको प्रतिनिधि सभाले महाभियोग लगाउने उसले देख्यो भने महाभियोग लगाउन सक्ने ठाउँ रह्यो। प्रतिनिधि सभाले मात्रै, दुईवटा सदन चाहिँदैन। तर राष्ट्रपति र उपराष्ट्रपतिलाई फेरि दुईटै सदनको दुई तिहाई बहुमत चाहिन्छ, त्यसलाई फेरि अरू पार्टीको ट्रस्ट हुनु पऱ्यो।
हुनु
सङ्कटकालीन घोषणा गर्नु पऱ्यो भने पनि दुईवटा सदनकै दुई तिहाई चाहिन्छ, त्यसमा दुई तिहाई बहुमत भएर त्यो औचित्य हुँदैन। यो अवस्था अर्को सन्धि सम्झौता गर्नु पऱ्यो भने प्राकृतिक स्रोतको बाँडफाँड गर्न पऱ्यो, शान्ति सुरक्षा भने बहुमत यिनीहरूलाई चाहिँ ले गर्न सक्यो। तर अर्को चाहिँ गम्भीर प्रकृतिका चाहिँ सन्धि सम्झौता गर्नु पऱ्यो भने इच एन्ड एभ्री सदनकै एसेम्ब्लीकै दुई तिहाई चाहिन्छ। जन्मसङ्ग्रह गर्नु पऱ्यो भने दुवै सदनको दुई तिहाई चाहिन्छ। तर उहाँहरूलाई चाहिँ एकदम फ्लेक्सिबल भनेको सरकार बनाउन, विकास निर्माण गर्न र प्रतिनिधि सभाबाट उत्पत्ति हुने सबै बिलहरू बहुमतले पारित गर्न, त्यो गर्न सक्ने उहाँहरूलाई चाहिँ अब मैले यो कारणले गर्न सकिनँ, त्यो दलले दिएन भन्न छुट छैन। उहाँहरूलाई निर्विकल्प, उहाँले चाहिँ चाहनुहुन्छ भने विकास गर्न सक्नुहुन्छ, कानुन बनाउन सक्नुहुन्छ, सरकार स्थिर राख्न सक्नुहुन्छ, सरकार विघटन गर्न सक्दिनँ भन्ने, गराउन हुन्न भन्ने, संसद विघटन गर्दिनँ भन्ने, त्यो चाहिँ उहाँको साँच्चीकै चाहिँ त्यो इच्छा शक्ति भयो भने यो स्थिर सरकार बन्न सक्ने त्यो क्षमता चाहिँ अहिलेका जनताले दिएको अवस्था छ। अब उहाँहरूले कस्तो चरित्र देखाउनुहुन्छ? उहाँहरूको चाहिँ हिजोकै ठुला दलले जस्तै पार्टी फुटाउनु हुने हो कि प्रधानमन्त्रीलाई भागभन्डा गराउने हो कि, त्यो चाहिँ अब हेर्न बाँकी छ।
हस् डाक्टर साहब, यहाँलाई यो समय र यो विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई चाहिँ आफ्ना विचार व्यक्त गर्न दिनुभयो। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले निर्वाचन विशेषमा जुन प्रतिनिधि सभा सदस्य निर्वाचनको जुन अहिले मत परिणामहरू आइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबमा एउटा दुई तिहाई बहुमत प्राप्त गरेर सुविधाजनक अबका दिनमा सरकार बन्ने जुन एउटा हैसियत प्राप्त गर्नेतर्फ अग्रसर भइरहेको छ, त्यस सन्दर्भमा रहेर अब उक्त राजनैतिक दलको संवैधानिक हैसियत के हुन्छ र नागरिकका अपेक्षा कसरी पुरा हुन सक्लान् भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो संविधानविद, वरिष्ठ अधिवक्ता, नेपालको निर्वाचन प्रणालीका ज्ञाता डाक्टर चन्द्रकान्त ज्ञवाली हुनुहुन्थ्यो। आजलाई यो विशेष संवाद यति नै। निर्वाचन विशेषमा हामी निरन्तर जोडिरहनेछौँ। नमस्कार।